पहिलो ग्रुपमा रहेका तत्त्वको नाम भन त बाबु।
त्यसले मैले एउटा सूत्र याद गरेको छु। हलीको नाक, ह भनेको हाइड्रोजन, ली भनेको लिथियम, यसमा को चाहिँ साइलेन्ट हुन्छ, ना भनेको सोडियम भइगयो, के को भनेको चाहिँ पोटासियम।
हलीको नाक भन्नाले? ए, हलीको नाक, ह भनेको हाइड्रोजन, ली भनेको लिथियम, ना भनेको सोडियम, क भनेको आहा, हलीको नाक भनेको हाइड्रोजन, लिथियम, सोडियम र पोटासियम।
हाइड्रोजन, लिथियम, सोडियम, क भनेको पोटासियम।
आज हामी कक्षा 10 को रसायन विज्ञान अन्तर्गतको तत्त्वहरूको वर्गीकरण भन्ने च्याप्टर पढ्नेछौँ र यो च्याप्टरको सुरुवातमै मैले तत्त्व भनेको के हो यो भन्ने सानो क्लासमा, अघिल्लो क्लासमा पनि हामीले अध्ययन गरिसकेका छौँ र तत्त्वको वर्गीकरण सम्बन्धीको क्लास चाहिँ आजको विशेष गरेर हुनेछ। र तत्त्वको वर्गीकरणको क्लासमा डिस्कस गर्नुभन्दा पूर्व मैले तत्त्वको वर्गीकरणको अलिकति हिस्ट्रीतिर, इतिहासतिर लैजान्छु। यो किन भयो होला, यो गर्नुको कारण के होला, एकैचोटि यसमा डिस्कस गरौँ। सुरुवात क्रममा थोरै मात्रामा तत्त्वहरू थिए जो विज्ञानको सुरुवातको विकास क्रममा, जसले गर्दा एक एक तत्त्वको अध्ययन गर्न एकदमै सहज थियो। तर विज्ञानको विकासको क्रम बढ्दै गयो, नयाँ नयाँ तत्त्वहरूको डेभलप हुँदै गयो र त्यसभन्दा पछाडि तत्त्वको सङ्ख्या पनि बढ्दै जाँदाखेरि के आभास भयो भन्दाखेरि यो तत्त्वहरूलाई एउटा सिस्टमेटिक तरिकाले अध्ययन गर्न सकिन्छ कि भन्ने वैज्ञानिकहरूमा यस्तो किसिमको आभास भयो र जसले गर्दा वैज्ञानिकहरूलाई यो सम्बन्धीको सिस्टमेटिक तरिकाले कसरी अध्ययन गर्न सकिन्छ भन्ने कुरा उनीहरूले सोध्दै गए। यो सोध्ने क्रममा सबैभन्दा पहिलो कुरा हामीले यहाँ हेर्दाखेरि व्हाइट बोर्डमा पनि मैले लेखिरहेको छु, जोन डोबेनरले 1829मा एउटा ट्राइड रुल भन्ने सिद्धान्त एउटा प्रतिपादन गरे।
एक्सक्युज मी सर, यो ट्राइड रुल भनेको के होला, प्रश्न पारिदिनुहोस् न।
ओके, हस्, thank you. यो क्वेसनलाई मैले प्रश्न पार्नु नै पर्ने थियो, बाबुले मलाई क्वेसन सोधिसकेको पछाडि अझै म एकछिन तिमीहरूलाई प्रश्न पार्छु। यो ट्राइड रुल भनेको के हो भन्दाखेरि जोन डोबेनरले तत्त्वको एउटा सेट लग्नु भएको थियो, जसमा ट्राइड भन्ने कुरा तिमीहरूको दिमागमा भइसकेको छ। ट्राई भन्ने बित्तिकै पक्कै पनि यो तिनवटा होला भन्ने थाहा पाइसक्यो होला। ट्राइड भन्ने बित्तिकै तिनवटाको एउटा सेट लाग्नुभयो। यो कस्तो सेट भन्दाखेरि लिथियम, सोडियम एन्ड पोटासियम है, लिथियम, सोडियम र पोटासियम, यसरी तिन तिनवटा यसरी तत्त्वहरूको सेट लानुभयो, ट्राइड रुल, जसलाई ट्राइड रुल भनियो। यो सेटले गर्न खोजेको कुरा के हो भन्दाखेरि फर्स्ट एन्ड लास्टको, फर्स्ट यो तिनवटा मध्येको फर्स्ट एन्ड लास्टको पारमाणविक भार जोडेर, फर्स्ट एन्ड लास्टको पारमाणविक भार है, लेखिरहेको छु भाइ बहिनीहरू यता हेर्ने, पारमाणविक भार मैले सर्टकटमा लेखेँ, पारमाणविक भारलाई जोडेर यसलाई दुईले भाग गर्दाखेरि, यसलाई दुईले भाग गर्ने हो भनेपछि यो बिचको तत्त्वको पारमाणविक भार आउँछ भन्ने यो ट्राइड रुलले चाहिँ निकालेको सिद्धान्त हो। यसलाई सिद्धान्तलाई प्रत्येक तत्त्वहरूमा एप्लाई यसरी सेट लिँदै गर्दाखेरि तत्त्वहरूको प्रत्येक ग्रुपलाई हेर्दै तिनवटा सेट लग्दै गर्दाखेरि, तर यो रुलले बिचैमा ब्रेकआउट भयो गाइज, भनेको बिचैमा ब्रेकआउट भनेको यो सबैमा फ्लो भएन, यो युज हुन सकेन, त्यसैले यो सिद्धान्तले पनि काम गरेन। फेरि त्यसभन्दा पछाडि अर्को एउटा साइन्टिस्टले, अर्को रसायनशास्त्रीले के, जोन न्युल्यान्डले 1863मा, जोन न्युल्यान्डले 1863मा OCTAV octave rule है, अक्टेभ रुल प्रतिपादन गरे। अक्टेभ रुल, अघि ट्राइड रुल, अहिले अक्टेभ रुल, अघि ट्राइड रुल, अहिले अब अक्टेभ रुलमा के थियो भन्दाखेरि त्यहाँ तिनवटा तत्त्वको तिनवटा तत्त्वलाई सेटमा राखेर अगाडि फर्स्ट र लास्टको पारमाणविक भार जोडेर दुईले भाग गर्दाखेरि बिचको आउँथ्यो। तर यसमा चाहिँ के भयो भन्दाखेरि आठवटा तत्त्वको सेटहरू लगेर आठवटा तत्त्व, आठवटा अक्टेभमै हामीहरूले अक्टेभ रुलकै केससँग भनेर त्यसरी बुझ्ने। तर यो अक्टेभ भनेको के हो भन्दाखेरि सङ्गीतको सारेगम पदनीको योलाई चाहिँ अक्टेभ भनेर भनिन्छ। यसलाई चाहिँ वर्डलाई यदि डिस्क्राइब गर्ने हो भने यो आठवटा तत्त्वको यसरी एउटा ग्रुप बनाएर यसरी बनाउँदाखेरि आठवटा तत्त्वलाई त्यहाँ हेर्दै जाँदाखेरि तिनीहरूको म्याचिङ भयो, तिनीहरूको पारमाणविक भार अथवा जसरी हामीहरूले यो भन्नु पर्थ्यो त्यसरी चाहिँ म्याचिङ हुने क्रममा। तर क्याल्सियममा गएर गाइज, यो क्याल्सियममा गएर यो पनि ब्रेकआउट भयो, यसले काम गर्न सकेन। यसले काम नगर्न सकिसकेभन्दा पछाडि फेरि अर्को साइन्टिस्टलाई आयो कि यो सिस्टमेटिक तरिकाले यहाँसम्म ब्रेकआउट भइसक्यो पछाडि अब के गर्ने होला भनिसक्यो भन्दा पछाडि जो अहिले हामीहरूको बुकको सिलेबसमा छ, सिलेबसमा 1869मा दामित्री मेन्डलिफले आफ्नै नामले आफ्नै नाम है, मेन्डेलिभ, जो मेन्डेलिभ पिरियोडिक तालिका भनेर हामीले पढेका छौँ, मेन्डेलिभ पिरियोडिक तालिका जो चाहिँ उनले चाहिँ मेन्डेलिभ पिरियोडिक तालिका प्रतिपादन गरे, जो उनले आफैले प्रतिपादन आफ्नै नामबाट राखेका छन्। 1869मा दिमित्री मेन्डेलिभले मेन्डेलिभ पिरियोडिक तालिका प्रतिपादन गरे र मेन्डेलिभ पिरियोडिक तालिकाको उनले आफ्नै एउटा नियम बनाए। त्यो नियमलाई मैले यहाँ भन्न चाहन्छु, तत्त्वहरूका भौतिक तथा रासायनिक गुणहरू तिनीहरूका पारमाणिक भारको पिरियोडिक कार्यस्वरूप हुन्छन् भन्ने त्यो सिद्धान्तमा आधारित रहेर उनले चाहिँ पारमाणविक भारको बढ्दो क्रममा तत्त्वलाई राखिएको थियो। यो कुरा एकैछिन सर स्टप।
फ्यान बन्द गर।
ल, मेन्डेलिभले तत्त्वहरूको पारमाणविक भारको बढ्दो क्रममा तत्त्वलाई राख्ने क्रममा जम्मा 63वटा तत्त्वलाई सिस्टेमेटिक तरिकाले, जो कि मेन्डेलिभ आफ्नो पिरियोडिक तालिका जसलाई रो र कोलम, जसलाई हामीले पिरियड र ग्रुप भनेर नामाकरण गरिएको छ, र यो सम्बन्धी पनि मैले अलिकति पहिला पढाएको कारणले गर्दा एकजना बहिनीलाई मैले प्रश्न गर्न चाहेँ र बहिनीले मलाई भनिदिने कि मेन्डेलिभ पिरियोडिक तालिकामा ग्रुपको सङ्ख्या कतिवटा रहेको थियो र पिरियडको सङ्ख्या कतिवटा रहेको थियो?
सातवटा पिरियड, आठवटा group।
Absolutely correct answer. हामीहरूको 7वटा यो मेन्डेलिभ पिरियोडिक तालिकामा 7वटा पिरियड रहेका छन्, 8वटा ग्रुप रहेका छन् जम्मा। बहिनीले भनेको आन्सर एकदमै करेक्ट छ, जसमा हामीहरूको कतिवटा पिरियड रहेको छ मेन्डेलिभ पिरियोडिक तालिकामा? 7वटा पिरियड। कतिवटा ग्रुप रहेको छ? तर यसले चाहिँ एक्ज्याक्ट फेरि तत्त्वहरूको इभ्यालुएसन चाहिँ गरेन यसले। यसमा विभिन्न किसिमका त्रुटिहरू भए। विभिन्न त्रुटिहरूमध्ये सबैभन्दा हामीलाई त्रुटिहरू पनि हामीले पढिसकेका छौँ र त्यसलाई हामीले एक एक गरेर भन्यो भने हाइड्रोजनको स्थान स्पष्ट थिएन। हाइड्रोजनसँगै अरू तत्त्व अल्काली मेटलसँग त राखिएको थियो, त्योसँगै अल्काली मेटलसँगै अरू तत्त्वहरू पनि राखेर त्यसको त्रुटि सबैभन्दा पहिलो कुरा हाइड्रोजनको स्थान स्पष्ट थिएन, आइसोटपको पनि स्थान स्पष्ट थिएन। त्यस्तै गरेर लान्थानाइड र एक्टानाइड त्यहाँ स्थान नै दिएको थिएन। र यो प्रश्न यो आइसोटपहरू भनेको के हो भन्ने किसिमको तिमीहरूमा जिज्ञासा हुन्छ भने एकजना भाइलाई मैले क्वेसन सोध्छु, केही यो सम्बन्धी जानकारी छ कि भनेर एकजना आशिष भाइले सोध्यो भने आइसोटप भनेको के हो बाबु भनेर सोध्यो भने
पारमाणविक सङ्ख्या एउटै भएको तर पारमाणविक भार फरक फरक भएको तत्त्वको गुणलाई आइसोटोप्स भनिन्छ।
जस्तै त्यसको एउटा उदाहरण दिँदाखेरि
यो हाइड्रोजनको आइसोटोप्सको स्थान स्पष्ट थिएन किनभने यसको
हाइड्रोजनको कतिवटा आइसोटप्स हुन्छ, के के हुन्छ बाबु?
तिनवटा हुन्छ सर, त्यो थाहा भएन।
ए ओके ओके, म यसलाई स्पष्ट मैले गर्न चाहेँ। हाइड्रोजनको आइसोटपको बारेमा भन्दाखेरि प्रोटियम एउटा पहिलो यसको प्रोटियम हुन्छ, एउटा के भयो ड्युटेरियम हुन्छ, एउटा ट्राइटियम हुन्छ। यसलाई प्रोटियम, ड्युटेरियम र ट्राइटियम, यसको तिनवटा आइसोटप हुन्छ। तिनवटा आइसोटप भनेको के हो भन्दाखेरि भाइले भनिसक्यो पारमाणविक सङ्ख्या एउटै तर पारमाणविक भार फरक हुन्छ। त्यसो भए पारमाणविक भारको बढ्दो क्रममा भएपछि, हाइड्रोजनको आइसोटप्स त्यहाँ किन आएन? पहिलो प्रश्न खडा भयो त्यहाँ। कसलाई? दिमित्री मेन्डेलिभलाई। हाइड्रोजनको त तिनवटा पारमाणविक भार फरक फरक भएका हाइड्रोजन नै हुँदो रहेछन् भनेपछि त्यो स्थानमा त्यो 63वटा जुन उनले सिस्टमेटिक तरिकाले जुन बनाएको टेबलमा त्यसमा चाहिँ हाइड्रोजनको आइसोटप किन आएन? पारमाणविक भारको बढ्दो क्रममा भएपछि त्यो त हाइड्रोजनका पनि आइसोटपहरू आउनु पर्थ्यो। हो, यसको त्रुटिलाई सच्याउनलाई के गरिदिनु भयो भन्दाखेरि 1913मा हेनरी मोस्लेले एउटा फेरि आधुनिक, जसलाई नाम छ आधुनिक पिरियोडिक तालिका भनेर नामाकरण गरेर आधुनिक पिरियोडिक तालिकाको निर्माण गरे। यी सबै त्रुटिहरूलाई सच्याएर जो अहिले चाहिँ हामीहरूको बुकमा, अहिले हामीहरूको हातमा जो सिस्टमेटिक तरिकाले हामी अध्ययन गरिरहेका छौँ, हो यही नै आधुनिक पिरियोडिक तालिका हो। र यसको सिद्धान्त उनले आफ्नो एउटा सिद्धान्त के बनाए भन्दाखेरि तत्त्वहरूका भौतिक तथा रासायनिक गुणहरू तिनीहरूको पारमाणविक सङ्ख्याको पिरियोडिक कार्यस्वरूप हुन्छन् भन्ने किसिमको उनले आफ्नो सिद्धान्त प्रतिपादन गरे। ठ्याक्कै हेर त यो मेन्डेलिभ र आधुनिक पिरियोडिक हेनरी मोस्लेको आधुनिक पिरियोडिक तालिकाको डिफ्रेन्ट भनेको उनले चाहिँ पारमाणविक भारको बढ्दो क्रममा राखे, उनले चाहिँ पारमाणविक सङ्ख्याको क्रममा राखे। र पारमाणविक सङ्ख्याको क्रममा किन राखियो भन्ने किसिमको पनि जिज्ञासा आउन सक्छ होला। पारमाणविक सङ्ख्या भन्ने बित्तिकै हामीले के सोच्नुपर्छ भन्दाखेरि इलेक्ट्रोनको सङ्ख्या बराबर हुन्छ, पारमाणविक सङ्ख्या बराबर इलेक्ट्रोनको सङ्ख्या र प्रोटोनको सङ्ख्या पनि हामीले बराबर पढाउँछौँ। इलेक्ट्रोन भनेको कुनै पनि परमाणुको सबैभन्दा बाहिरी कक्षमा हुन्छ, यो कुरा पनि थाहा छ, जो कि रासायनिक प्रतिक्रियामा पनि भाग लिन सक्छ, कसैसँग साटफेर अथवा कसैसँग सङ्गठन विघटन गर्छ, त्यो सबै जिम्मेवारी कसको हुन्छ? इलेक्ट्रोनको हुन्छ। इलेक्ट्रोन भन्ने बित्तिकै पारमाणविक सङ्ख्या भयो। हो, पारमाणविक भारको आधारमा नभएर यो चाहिँ पारमाणविक सङ्ख्याको आधारमा हुनुपर्छ भन्ने किसिमको कन्सेप्ट बनाएर हामीहरूले 118वटा तत्त्वको जो हामीहरूले आधुनिक पिरियोडिक तालिकामा अध्ययन गर्नेछौँ। जुन अहिले हामीले हेनरी मोस्लेको आधुनिक पिरियोडिक तालिकालाई भर्खर मैले भने, यसलाई चाहिँ तत्त्वहरूको परमाणविक सङ्ख्याको आधारमा जुन बनाइएको भनेको आधुनिक पिरियोडिक तालिका अहिले हामीले यहाँ देख्न सक्छौँ साथीहरू। हेर्नु त, यो हेरौँ त, यतापट्टि यो राखेको छ। यसरी जम्मा कतिवटा ग्रुप रहेको छ, यसको कतिवटा ग्रुप रहेको छ? 1 2 3 4 गरेर जम्मा 18वटा ग्रुप रहेको छ। यो ग्रुपलाई कसरी बुझ्ने, यो ग्रुप भनेको कस्तो भन्ने किसिमको जिज्ञासा पनि आउन सक्छ। यति हामीहरूको कन्सेप्ट क्लियर हुनु पर्यो कि तत्त्वलाई ठाडो पङ्क्तिमा राखिएको छ भने त्यसलाई ग्रुप भनिन्छ। यस्तो कतिवटा ग्रुप रहेछ यसमा?
18।
अनि तत्त्वलाई तेस्रो लहरमा राखिएको छ गाइज, हेर्नु त, यो हाइड्रोजन, यता हिलियम, अनि त्यसभन्दा पछाडि लिथियम, त्यसभन्दा पछाडि नियोन, यसरी तत्त्वलाई तेस्रो लहरमा, यसरी सिधा तेस्रो लहरमा राखिएको छ। यो कतिवटा तेस्रो लहर छ यहाँ? यसलाई के भन्नुपर्छ? अफकोर्स अब एउटा कुरा कन्सेप्ट क्लियर गर्नु पर्यो कि आधुनिक पिरियोडिक तालिकामा जम्मा ग्रुप चाहिँ कतिवटा रहेछन्? 18वटा रहेछन्। जम्मा पिरियड कतिवटा रहेछन्? 7वटा रहेछन्। ठाडो पङ्क्तिमा मिलाइएर राखेको छ भने त्यसलाई ग्रुप भन्नु पर्यो। तेस्रो लहरमा मिलाएर राखिएको छ भने त्यसलाई चाहिँ एकदम क्लियर। यो आधुनिक पिरियोडिक तालिकाको हामीहरूले ग्रुप र पिरियड चिनिसके भन्दा पछाडि म एकजना भाइलाई प्रश्न गर्छु, यो ग्रुपको फर्स्ट ग्रुप जुन हामीले देखिरहेछौँ यहाँ, फर्स्ट ग्रुपमा जुन ग्रुपमा हामीले देखिरहेछौँ यो ग्रुपको तत्त्वलाई के भनेर भन्ने भन्ने प्रश्न मैले लोकेश भाइलाई।
आधुनिक पिरियोडिक तालिकाको पहिलो ग्रुपलाई हामीले अल्काली धातु भनेर चिन्छौँ।
अल्काली धातु भनेर चिन्छौँ भने अहिले अल्काली धातु चाहिँ किन भने होला?
यस ग्रुपमा रहेका तत्त्वहरूले पानीसँग प्रतिक्रिया गरेर यिनीहरूले कडा अल्काली बनाउँछन्, त्यसैले यिनीहरूले हामीले अल्काली भन्छौँ।
हो, पहिलो ग्रुपमा रहेका तत्त्वको नाम भन त बाबु।
यसलाई मैले एउटा सूत्र याद गरेको छु। हलीको नाक,
ह भने हलीको नाक भन्नाले?
ह भनेको हाइड्रोजन, ली भनेको लिथियम, यसमा को चाहिँ साइलेन्ट हुन्छ, ना भनेको सोडियम भइगयो, के को भनेको चाहिँ पोटासियम।
ए, हलीको नाक भनेको ह भनेको हाइड्रोजन, ली भनेको लिथियम, ना भनेको सोडियम, क भनेको आहा, हलीको नाक भनेको हाइड्रोजन, लिथियम, सोडियम र पोटासियम।
हाइड्रोजन, लिथियम, सोडियम, क भनेको पोटासियम।
आधुनिक पिरियोडिक तालिकामा जम्मा 18वटा ग्रुप रहेका छन्। 18 मध्ये मैले एकजना भाइलाई प्रश्न गर्छु कि यो 15 ग्रुपमा रहेका तत्त्वको सङ्ख्या अथवा तत्त्वका नाम अथवा तत्त्वका नामहरू भन्न सक्छु कि भनेर प्रश्न गऱ्यो भने भन्न सकिन्छ त भाइ?
यस सर, भन्न सकिन्छ, एकदमै सजिलो छ।
ल अब प्रयास गरौँ त।
मैले पनि यसलाई एउटा सूत्रद्वारा याद गरेको छु, नेपाल पाकिस्तान अस्ट्रेलिया सब भिखारी सूत्रद्वारा। अनि नेपाल पाकिस्तान अस्ट्रेलिया सब भिखारी।
एकछिन फेरि रिभाइज गरिदिउँ त भाइ। यो भनेको के हो, यसलाई अलिकति डिस्क्राइब गर्दाखेरि?
यान भनेको नेपाल भनेको नाइट्रोजन भइहाल्यो, अनि पाकिस्तान भनेको फोस्फोरस भइहाल्यो, अस्ट्रेलिया भनेको आर्सेनिक भइहाल्यो, सब भनेको एन्टिमोनी भइहाल्यो,
नेपाल भनेको नाइट्रोजन, पाकिस्तान भनेको फोस्फोरस, अस्ट्रेलिया भनेको आर्सेनिक, सब भनेको एन्टिमनी भइहाल्यो, भिखारी भनेको Absolutely correct.
अनि भिखारी भनेको बिस्मुथ भइहाल्यो।
Nepal, Pakistan, Australia, भिखारी। एउटा भाइले प्रश्न गर्यो एउटा स्कुलमा पढाउँदै गर्दा, के प्रश्न भन्दाखेरि, सर मैले पढेर के पाउने? मलाई घरबाट पनि प्रेसर दिन्छन् पढ भनेर मलाई तपाईँ कहाँ पठाउनुहुन्छ, अनि मैले तपाईँले पनि भन्नुहुन्छ कि बाबु पढ मात्र भन्नुहुन्छ, आखिर मैले पढेर के पाउने भन्ने किसिमको मलाई एकजना भाइले प्रश्न गर्यो। र यो प्रश्नको समाधान, यो प्रश्नको उत्तर एकजना भाइलाई म भाइलाई सोध्छु, यसको आन्सर तिमीले के दिन सक्छौ, आखिर तिमीले पढेर के पाउँछौ भनेर लोकराज भाइले यसको आन्सर दिन सक्छौ?
हामीले पढेर पिक्युब पाउँछौँ।
ए पिकअप भने के रहेछ भाइ?
पिक्युब भनेको प्रोपर्टिज, पावर र प्रेस्टिज।
आहा, प्रोपर्टी, पावर, प्रेस्टिज, पिकअप पाइँदो रहेछ, कस्तो राम्रो कुरा।
प्रोपर्टिज भन्नाले हामीले भविष्यमा गएर पढेर विभिन्न जबहरू गरेर पैसा कमाउँछौँ, त्यो भयो।
गुड, पैसा कमाउँछौँ अफकोर्स,
अनि हामी कुनै पोस्टमा गयो भने त्यसमा हाम्रो पावर र समाजमा हाम्रो एउटा इज्जत पनि हुन्छ।
पावर पनि हुन्छ, इज्जत हुन्छ, प्रेस्टिज हुन्छ। ल सबैजनाले ताली। धेरै धेरै धन्यवाद। Have a good day.